खाडीको रोजगारी संकटमा मलेसियाले दियो थोरै भरथेक। खाडीका 7 मुलुकको श्रम स्वीकृति खुल्ला, युएईमा जथाभावी पोस्ट गर्ने नेपाली सहित 45 जना पक्राउ। छिनछिनमा आउने मिसालले त्रसित छन् खाडीका नेपाली। नमस्कार, वैदेशिक रोजगार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो नाम हो बसन्त नेपाल। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ, वैदेशिक रोजगारको विषयमा तपाईले भोगेका, तपाईले देखेका समस्याहरू के के हुन् कमेन्ट बक्समा लेखिदिनु होला। तपाईको अवस्थाबारे पनि हामीलाई अपडेट गर्न नभुल्नुहोला। लागौँ समाचार विस्तारमा। ठूलो संख्यामा नेपाली कामदार कार्यरत खाडी मुलुक तथा पश्चिम एसियाली मुलुक युद्धको चपेटामा परेको बेला मलेसियाको वैदेशिक रोजगारीमाथि चाप र दबाव हल्का बढेको देखिन्छ। अन्यन्त्रको वैदेशिक रोजगार संकटमा परिरहेको बेला मलेसियाले भने थोरै मात्रामा भरथेक दिएको पाइन्छ। नेपाल राष्ट्र बैंकले केही समय अगाडि गरेको एक अध्ययन अनुसार कुल वैदेशिक रोजगारमा जाने कामदार मध्ये मलेसिया जानेको संख्या 28.8% थियो। अर्थात् वैदेशिक रोजगारीमा 100 जना कामदार जाँदा मलेसियामा 29 जना कामदार जाने गरेका थिए। युद्धका कारण कतार, साउदी अरब, युएई लगायत बहराइनमा जाने कामदार रोकिएपछि त्यसको विकल्पको रूपमा मलेसिया देखिएको छ। मलेसियामा नेपालीहरू म्यानुफ्याक्चरिङ, सेक्युरिटी गार्ड, कृषि लगायतका कामहरूमा जाने गरेका छन्। राष्ट्र बैंकको उक्त अध्ययनको समयमा सञ्चालनमा रहेका मध्ये करिब 68.5% मेनपावर कम्पनीले मलेसिया कामदार पठाउने गरेका छन्। नेपाली मात्रै नभएर खाडी मुलुकमा कामदार पठाउँदै आएका Bharat, Pakistan, Bangladesh, Sri Lanka, Philippines, Vietnam लगायतबाट पनि कामदारहरू मलेसिया आवत जावत गरिरहेको देखिन्छ। ती देशबाट जाने कामदार नेपाली कामदारका प्रमुख प्रतिस्पर्धा मानिन्छन्। ती मुलुकहरूले पनि मलेसियामा श्रम बजार खोल्दा मलेसियाको रोजगारी महँगो हुने र अनुचित प्रतिस्पर्धाले नेपाली कामदारको लागत बढ्ने कतिपयको विश्लेषण देखिएको थियो। मलेसियाले भने कुल श्रम जनशक्तिको 15%मा नबढ्ने गरी विदेशी कामदार श्रम बजारमा लगाउने नीति ल्याएको देखिन्छ। यसैबीच मलेसियाले नेपाली कामदार कोटा आवेदनका लागि निर्धारण गरिएको 31 मार्च 2026 को अन्तिम मिति खारेज गरेको घोषणा गरेको छ। यसअघि निर्धारण गरिएको अन्तिम मिति खारेज भएपछि रोजगारदाताहरूले सरकारको प्रचलित नीति र आवश्यकताको अधीनमा रहेर कुनै निश्चित समय सीमा बिना आवेदन पेश गर्न सक्नेछन्। 6 मार्च 2026 मा जारी गरिएको पछिल्लो सूचनाले विदेशी कामदार भर्ना प्रक्रियामा रहेको समय सीमाको दबाव पनि हटेको पाइन्छ। त्यसैबीच अर्को समाचार, खाडीका 7 मुलुकमा श्रम स्वीकृति खुल्ला। मध्यपूर्वका केही देशका लागि पुनः श्रम स्वीकृति खुल्ला गर्ने निर्णय गरेको छ भने केही मुलुकमा अझै पनि श्रम स्वीकृति खुलेको छैन। मन्त्रालयले गत फागुन 17 गतेको निर्णय अनुसार मध्यपूर्वका देशहरूमा विषम परिस्थितिका कारण त्यहाँ कार्यरत नेपाली श्रमिक एवं रोजगारीमा जाने नेपालीहरूको सुरक्षा संवेदनालाई ध्यानमा राख्दै पुनः श्रम स्वीकृति र संस्थागत श्रम स्वीकृति रोकेको थियो। उक्त निर्णयपछि विदेशमा कार्यरत नेपाली श्रमिक तथा पुनः रोजगारीका लागि फर्कन चाहने श्रमिकहरू प्रभावित भएका थिए। मन्त्रालयले मंगलबार एक विज्ञप्ति जारी गर्दै गैरआवासीय नेपाली संघ, विभिन्न दूतावास तथा श्रमिकहरूबाट पुनः श्रम स्वीकृति खुलाउन माग आएपछि परराष्ट्र मन्त्रालयको सिफारिस र वैदेशिक रोजगार विभागको रायका आधारमा पुनः श्रम स्वीकृति खुल्ला गर्ने निर्णय गरिएको जनाएको छ। नयाँ निर्णय अनुसार साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, युएई, कतार, ओमान, यमन, जोर्डन, टर्कीमा कार्यरत नेपाली श्रमिक तथा बिदामा नेपाल आएका र पुनः ती देश फर्कन चाहने श्रमिकलाई पुनः श्रम स्वीकृति प्रदान गरिनेछ। तर Iran, Israel, Bahrain, Kuwait, Iraq र लेबनानका लागि भने श्रम स्वीकृति अझै पनि खुलाएको छैन। ती देशहरूमा सुरक्षा तथा परिस्थितिजन्य संवेदनशीलता कायम रहेको मन्त्रालयले जनाएको छ। त्यसैगरी अर्को समाचारतर्फ लागौं। युएईमा जथाभावी पोस्ट गर्ने नेपाली सहित 45 जना पक्राउ परेका छन्। खाडीका देशहरूमा इरानी हमलाका तस्बिर तथा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेको भन्दै संयुक्त अरब इमिरेट्स युएईको अबुधाबीमा एकजना नेपाली सहित 45 जना विदेशी पक्राउ परेको छ। युएई, कतार, कुवेत, बहराइन, साउदी अरेबियाका विभिन्न देश इरानको ड्रोन तथा क्षेप्यास्त्रको निशानामा परिरहेको अवस्था छ। मानिसहरूमा चिन्ता पैदा हुने किसिमका भ्रामक सूचना फैलाएको आरोप उनीहरूमाथि लगाइएको छ। युएई अधिकारीहरूले पुष्टि नभएका तथा आधिकारिक स्रोतबाट प्रेषित नगरिएका सूचना तथा सामग्री प्रकाशन नगर्न चेतावनी दिँदै आएका छन्। यसैबीच कतारको राजधानी दोहा स्थित नेपाली राजदूतावासले साउदी अरेबियाको विमानस्थल हुँदै नेपाल यात्रा गर्नु अघि आवश्यक भिसा प्रक्रिया पूरा गर्न समेत आग्रह गरेको छ। नेपाली दूतावासले साउदी अरेबियाको विमानस्थल प्रयोग गरी नेपाल जान चाहने कतारमा वैध आवासीय अनुमति पत्र कतार आइडी कार्ड भएका नेपाली नागरिकहरूले अनिवार्य रूपमा साउदी पर्यटक भिसा आवेदन दिनुपर्ने बताएको छ। साउदी पर्यटक भिसा आवेदन दोहा स्थित तासिर साउदी भिसा सेवा केन्द्र मार्फत दिन सकिने र सो सेवा केन्द्र अल खराफ स्थित एजदान मल रायनमा रहेको बताएको छ। विभागमा श्रम स्वीकृतिमा ढिला सुस्ती, कर्मचारी र बिचौलिया बीच सेटिङको अर्को एउटा रिपोर्ट। वैदेशिक रोजगारीमा सहजै हुनुपर्ने श्रम स्वीकृतिमा विभिन्न नाममा वैदेशिक रोजगार विभाग अन्तर्गत ताचाल स्थित श्रम कार्यालयले अनलाइन श्रम स्वीकृति दिन ढिला सुस्ती गर्दै चलखेल गर्ने गरेको पाइएको छ। सम्बन्धित कार्यालयका श्रम स्वीकृति जारी गर्न खटिएका कर्मचारीहरूले मिलेमत्तोमा श्रम स्वीकृति दिन विभिन्न बहानाबाजी गर्दै सेवाग्राहीलाई झुल्याउने, एक सातासम्म पनि प्रोसेसमै राखिदिएर श्रम स्वीकृति जारी गर्न आनकानी गर्दै आएको भेटिएको छ। यसै बीचमा बिचौलिया मार्फत नाम र पासपोर्ट नम्बर टिपाएर निश्चित शुल्क बिचौलियालाई बुझाएपछि भने काम हुने गरेको समेत पाइएको छ। जापान रोजगारको लागि सुजाता थापाले गत 6 फेब्रुअरीमा दिएको श्रम स्वीकृतिको आवेदन पटक पटक प्रोसेसमै राखिदिएको पाइएको छ।
पनि जारी गर्न गर्दै आएको भेटिएको छ। मार्फत
साझा सवालले एक समाचार लेख्दै भनेको छ, यस्तै प्रकृतिको श्रम स्वीकृतिको आवेदन भने बिचौलियालाई पैसा बुझाएपछि काम भएको श्रम स्वीकृति सम्बन्धी सहजीकरण गर्ने एक व्यवसायीले बताए।
शुल्क बिचौलियालाई बुझाएपछि भने गरेको समेत पाइएको छ। रोजगारको लागि सुजाता थापाले गत 6 स्वीकृतिको आवेदन पटक प्रोसेसमै पाइएको छ।
ती व्यवसायीका अनुसार पटक पटक श्रम स्वीकृतिको लागि सबमिट गर्दा एकै प्रकृतिको श्रम स्वीकृतिमा कसैको गरिदिने कसैको नगरिदिने समस्या छ।
साझा समाचार लेख्दै भनेको छ, यस्तै प्रकृतिको श्रम स्वीकृतिको आवेदन भने बिचौलियालाई पैसा बुझाएपछि काम भएको श्रम स्वीकृति सहजीकरण गर्ने एक व्यवसायीले बताए।
त्यस्ता रोकिएका श्रम स्वीकृतिको लागि निश्चित बिचौलियालाई निश्चित रकम तिरेपछि भने काम हुने गरेको देखिन्छ।
व्यवसायका अनुसार स्वीकृतिको लागि समिट गर्दा एकै प्रकृतिको श्रम स्वीकृतिमा कसैको गरिदिने कसैको नगरिदिने समस्या छ।
पछिल्लो समय व्यक्तिगत तवरबाट वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या अत्याधिक बढेसँगै व्यथिति पनि बढेको छ।
त्यस्ता रोकिएका श्रम स्वीकृतिको लागि
श्रम आवेदकलाई भिजिट अफिस, ट्रान्सलेट कपी लगायत विभिन्न बहाना बनाएर रिजेक्ट गर्ने गरेको देखिन्छ।
देखिन्छ।
यदि कार्यालय आउन असमर्थ हुने हो भने त्यसैमा 5-10 हजार बिचौलिया मार्फत तिरेपछि श्रम स्वीकृति हुने गरेको देखिएको छ।
वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या अत्याधिक बढेसँगै बढेको छ। श्रम आवेदकलाई भिजिट अफिस, ट्रान्सलेट लगायत विभिन्न बहाना बनाएर रिजेक्ट गर्ने देखिन्छ।
यसरी श्रम स्वीकृति दिन रोके बापत बिचौलियाबाट पैसा विभागका सम्बन्धित कर्मचारीहरूले पाउँदै आएको साझा सवालले एक समाचार प्रकाशित गर्दै बताएको छ।
आउन असमर्थ हुने हो भने त्यसैमा।
जहाँ नेपाली त्यहाँ प्रवास टिभी। Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला। Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu.